महाकाली मोडर्न पब्लिक स्कुलले साना नानी बाबुहरूको मोबाइलको लतलाई कसरी छुटाउन सकिन्छ भनेर एउटा जनचेतनामूलक भिडियो सार्वजनिक गरेका छन्। आउनुहोस् हामी सबै मिलेर उक्त भिडियोलाई हेरौँ र आफ्ना साना नानी बाबुहरूलाई मोबाइलबाट कसरी छुटकारा दिलाउन सकिन्छ भनेर यो भिडियोले पक्कै पनि तपाईहरूलाई सजिलो गराउनेछ।
ए बहिनी आऊ, हेर्ने भएपछि छिटो छिटो आऊ। ओहो यो त कति राम्रो छ। ल ल ल ल ल ल सबै आउने नानु। ए बहिनी सुनिता छिटो आउने, म त कति राम्रोसँग हेरिरहेको छु। अहिले त कति राम्रो आयो। होमवर्क नगर्ने अहिले, पछि गरौँला होमवर्क। होमवर्क नगर्दा पनि के हुनु, पछि गरौँला होमवर्क, पहिला यो मोटो पातलो हेर। ओहो यो त ऊ नानीहरूले खेलेको पनि आइरहेको छ। ल
पाकिसक्यो खानालाई आइजाऊ, मोबाइल नहेर्ने, आँखा फुट्छ, आऊ आऊ आऊ।
मामु म अहिले खाने होइन, बहिनीलाई खाना दिन्छु न अहिले। हजुर र बहिनी खाइसक्यो, म एकैछिन पछि खान्छु, मलाई खाने मनै छैन। पछि बाबा आएपछि मोबाइल खोज्नुहुन्छ, अहिले मलाई हेर्न दिन्छु न।
आइजाऊ प्लिज।
नाइ मामु म आउने होइन भने डेडीलाई हेर्छु बरु, त्यो आयो भने मोबाइल खोज्नुहुन्छ, मलाई एकैछिन हेर्न दिन्छु न।
तिमीहरू दुईजना गेटमा। धेरै मोबाइल हेरेपछि हेर त के हुन्छ त्यहाँ, हेर त।
लाग्यो के भयो मलाई रिङ्गटा जस्तो लाग्यो। मामु आइसो न, के भयो मलाई? मामु के भयो, आँखा के रिङ्गटा लाग्यो मामु, के भयो मलाई हेर्छु न मामु। ओ बा। अय्या अय्या हेर्नु त नानी बाबुहरू, मैले बढी मोबाइल हेरेपछि यस्तो भयो। त्यही भएर हजुरहरूलाई पनि म भन्छु नि मोबाइल नहेर्नु। मामुले भनेको माने भए आज मेरो आँखाको हालत यस्तो हुने थिएन। मेरो एउटा आँखा गइसक्यो, अब त म अब कहिल्यै पनि नदेख्ने भयो यो आँखा। मेरो एउटा आँखा चाहिँ अब मोबाइल हेर्दा हेर्दै दुखेर पहिला पानी बग्यो, फेरि टाँको दुख्दा दुख्दै हस्पिटल गएँ। हेर्नु त नानी बाबुहरू, बढी मोबाइल हेरेपछि त के हुँदो रहेछ आँखामा, के हुँदो रहेछ बढी मोबाइल हेरेपछि आँखा बिग्रिँदो रहेछ, फुट्दो रहेछ हाम्रो आँखा, नदेख्ने भए। त्यही भएर म हजुरहरूलाई पनि के भन्छु, अबदेखि मोबाइल कसैले पनि नहेर्नु। मान्ने हुनुहुन्छ नि अब हजुरहरूले? सबैले मान्नुहुन्छ नि? सबैले मान्छेलाई होस्, नत्र मेरो जस्तै आँखा हुन्छ। नाइ मामु म अबदेखि मोबाइल हेर्ने होइन, नछुने, नाइ नाइ मामु प्लिज, नाइ मामु म छुने पनि होइन, अबदेखि त म सामान्य होइन। मोबाइलले गर्दा मेरो आँखा गइसक्यो। देख्नुभयो नि हजुरहरूले पनि?
हेलो।
भन्या मान्ने, दादा दिदीको भन्या मान्ने, होमवर्क गर्ने, खाली समय बरु चौरमा गएर खेल्ने।